नमस्कार, कार्यक्रम नारीमा स्वागत गर्न चाहन्छु म गमला। कार्यक्रम नारी तपाईले टि.भी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली र रेडियो सञ्जीवनी 89 मेगाहर्जबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। कार्यक्रम नारीमा हामी विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ मानव अधिकारका लागि महिला एकल महिला नुवाकोटका कोषाध्यक्ष पवित्रा घिमिरे। आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ?
आजभोलि म अब सामाजिक क्षेत्रमा काम गरिरहेको छु, यसैमा व्यस्त छु। म मानव अधिकारको लागि महिला एकल महिला संस्थामा विगत 4 वर्षदेखि कोषाध्यक्षको रूपमा रहेर काम गरिरहेको छु। अनि त्यसै गरी म दुई पिपल महिला साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष छु। अहिले यसमा पनि म 4 वर्ष भयो आबद्ध भएको। त्यसै गरी जनकल्याण प्रतिष्ठान नेपाल एकल विद्यालय योजनामा म प्रदेश नम्बर 3 को तर्फबाट मूल्याङ्कन प्रमुखको काम गरिरहेको छु र अहिले बेलकोटगढी नगरपालिका वडा नम्बर 6 मा महिला सदस्य 2074 साल वैशाखमा भएको चुनावमा महिला सदस्यको तर्फबाट नेकपा एमालेकोबाट विजयी भई अहिले बेलकोटगढी नगरपालिकाको कार्यपालिका सदस्यमा रहेर काम गरिरहेको छु र यसैमा अहिले पूर्ण लागिरहेको छु र यसमै व्यस्त छु।
विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, काम गरिराख्नु भएको छ। मानव अधिकारका लागि महिला एकल महिला नुवाकोटको कोषाध्यक्ष हुनुहुन्छ। यो संस्थाले चाहिँ आज अहिलेको यो समयसम्म चाहिँ के कस्ता कामहरू गरिराखेका छन्, तपाईँले कसरी सहभागिता जनाइराख्नु भएको छ, के छ?
2065 सालमा मेरो विवाह भयो। त्यसपछि 66 सालमा मेरो एउटा छोरी जन्मिए। अनि तत्कालै एक वर्ष हुने 2 वर्ष 2067 साल जेठ 12 गते नै मेरो श्रीमानको डेथ भयो। त्यसपछि म यत्तिकै एक वर्षसम्म त त्यही आफ्नै घरमा एकदम कालो कोठरीभित्र रहेर बसेको एक महिला थिएँ। त्यसमै म कसरी बित्यो त्यो एक वर्ष म आफैलाई अलि भन्न पनि सक्दिनँ र म सम्झन पनि सक्दिनँ। त्यो एक वर्ष त्यसै गरी नै बित्यो। जब 2068 सालमा जनकल्याण प्रतिष्ठान नेपाल एकल विद्यालय योजना भन्ने संस्थामा मलाई गाउँकै एकजना दाइले यो कार्यक्रममा एकदम सामाजिक सेवा हो, स्वयंसेवकको रूपमा काम गर्नको लागि तिमीलाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ भन्नुभयो र म त्यसमै लागि परिरहेको थिएँ। त्यही कार्यक्रमकै दौरानमा म त्रिशुली जाँदै थिएँ। एकल महिला संस्था भन्ने यहाँ देवकी पौडेलको अध्यक्षतामा चलिरहेको संस्था रहेछ। मलाई त्यो दिनसम्म एकल महिला संस्था भनेको के हो पनि जानकारी थिएन र म त्यो एकल महिला संस्थामा आइपुगेको पनि थिइनँ। भर्खर 2 वर्ष पुग्दै थियो एकल भएको पनि र मेरो भान्जी पनि एकल हुनुभएको छ। उहाँले माइजू यस्तो यस्तो कार्यक्रम छ, केन्द्रीय कार्यालयबाट आउँदै हुनुहुन्छ सबै कार्यक्रमहरू लिएर, दीपावलीकै अहिले पनि हामी दीपावलीकै उसमा अगाडि आइरहेका छौँ। त्यो बेलामा पनि एकल महिला संस्थाको कार्यक्रम दीपावलीकै अवसरमा शुभकामना आदान प्रदान भनेर यही सचेतना हलमा राखिएको रहेछ। म त्रिशुली आउँदै थिएँ, एकल महिला संस्थाको कार्यक्रम भनेपछि म आफू पनि एकल भएकोले एकदमै उत्साह लाग्यो, त्यो कार्यक्रम के होला, कसो होला, कस्तो कार्यक्रम रहेछ भनेर म सचेतना हलमा आएँ। त्यसपछि त्यहाँ आइपुग्ने बित्तिकै एकल महिलाको पनि त ठाउँ रहेछ। म हिजो महिला मात्र थिएँ, आज एकल भइसकेपछि एकल महिलाहरूको म जस्तै युवा एकल महिला र वृद्ध भइसक्नुभएका एकल महिलाहरूको पनि त्यहाँ सुन्न पाएको दुःख दुखेसोहरू र मैले आफूले भोगिरहेको एकदम तात्तातो पीडाहरू त्यहाँ बिसाउने अवसर पाएँ र मैले एकल महिलाको तर्फबाट त्यहाँ केही भनाइहरू राखेको थिएँ। राख्दाखेरि संस्थापक अध्यक्ष लिली म्याम हुनुहुन्थ्यो, उहाँले मलाई अगाडि बोलाएर नुवाकोटमा एकल महिलाको नेतृत्व गरेर हिँड्ने महिलाहरू हामीलाई एकदमै अभाव छ। देवकी पौडेलको अध्यक्षतामा गङ्गा बोगटी, ज्योति पौडेल लगायतका नेतृत्व गरेर उहाँहरू हिँडिरहनु भएको छ। तिमी जस्तो एकल महिला एकदमै हामीलाई खाँचो छ, तिमी हाम्रो संस्थामा आबद्ध भएर नुवाकोट जिल्ला चलाउनुपर्छ भनेर मलाई उहाँले सल्लाह सुझाव दिनुभयो। त्यसै दिनदेखि म एकल महिला क्षेत्रमा सहसचिवको रूपमा रहेर काम गरेँ।
कार्यक्रम लिएर, एकल महिलाका कार्यक्रम लिएर विभिन्न ठाउँमा तपाईँ जानुहुन्छ, तपाईँका संस्थाका अन्य सदस्यहरू जानुहुन्छ। त्यसरी जाँदाखेरि चाहिँ एकल महिलाहरूको अवस्था कस्तो पाउनु भएको छ, के छ?
एकल महिला भन्दा पनि महिलाहरू नै हामी अब अहिले त हामीलाई कोटाको आधारमा, आरक्षणको आधारमा केही अधिकार त प्राप्त भएको छ, तर हाम्रो पुरुष प्रधान देश, अब सुरुमा महिलाकै स्तर हाम्रो पुरुषभन्दा केही न केही तल खस्कँदो छ। महिलाहरू अगाडि बढ्न पनि अब चाहना कतिपयले त राख्नुहुन्न, राख्नु भएकोले पनि अगाडि बढ्न पाउनु भएको छैन। जुन घरमा पुरुष सक्षम हुनुहुन्छ उहाँको घरमा पनि त्यही पुरुष हिँड्दैमा ठिक्क छ, महिलाहरूले हिँड्ने अवसरै पाउनु भएको छैन। म के देख्छु भने नबुझ्नेहरूको लागि त बुझाएर अगाडि बढाउन सकिन्छ भने बुझेका पुरुषहरूले पनि आफ्नो घरमा भएको महिलाहरूलाई अगाडि बढ्न दिइरहनु भएको छैन। त्यहाँमाथि पनि एकल महिलाहरूको त एकदमै अब म आफूले भोगेको भोगाइमै समेट्न चाहन्छु कि म एकल हुनुभन्दा अगाडि मेरो घरमा गर्ने व्यवहार जस्तो थियो, म एकल भइसकेपछि त्यसको ठिक विपरीत भयो। म आफूले त्यो घरमा भित्रिँदाखेरि त्यो मेरो दुई पिपल बेलकोटगढी नगरपालिका वडा नम्बर 6 दुई पिपलमा मेरो घर थियो। मेरो बिहा हुँदासम्म 2065 सालसम्म त्यहाँ बत्ती रहेनछ। त्यो बत्ती जब मेरो बिहा भयो त्यही वर्ष असारमा मेरो गाउँमा बत्ती आयो। मेरो सासू ससुराले के भन्नुभयो भने मेरो बुहारी लक्षणकै रहेछ, त्यसैले नै मेरो गाउँमा बत्ती आयो अहिले तुरुन्तै भन्नुभयो। जब 2 वर्षको घटना घट्दै थियो, 2 वर्षमै म एकल भएँ अनि म त्यही घरमा अलक्षिणाको रूपमा प्रस्तुत हुनु पर्यो। त्यहाँ गर्ने विधि व्यवहार, समाजले हेर्ने दृष्टिकोण र अगाडि बढ्नको लागि पाइला पाइलामा एकल महिलाहरूलाई दुःख छ, उहाँहरूलाई एकदम गाह्रो छ, उनीहरूको इच्छा चाहना हुँदाहुँदै पनि अगाडि बढ्न एकदमै गाह्रो छ। र हामीले कार्यक्रम लिएर गयौँ भने पनि हामीलाई पनि यिनीहरू एकल महिलाको टिम बनाउन आएका, उनीहरू जस्तै धेरै एकल महिला बनाएर एकल महिलाको कार्यक्रमहरू ल्याउने अनि के गर्ने, उनीहरूको एकदमै लालछना लाउने किसिमको हामीलाई हुन्छ भने त्यहाँ गएका एकल महिलाहरूलाई पनि तिमीहरू कहाँ जाँदैछौ, तिनीहरूको कार्यक्रममा तिमीहरूले गएर के पाउँछौ, पोथी बासेको सुहाउँदैन, तिमीहरू अगाडि हिँड्न हुँदैन भन्ने जस्तो समाजले गरेको हुनाले उनीहरू अगाडि आउनै चाहनुहुन्न। जब अगाडि आइसक्नु हामीले कति कुराहरू त्यहाँ भन्छौँ, हाम्रो अधिकार यो हो, हामी एकल महिला भए पनि हाम्रो अगाडि हाम्रा धेरै साथीहरू छन्, हामी अगाडि बढ्दाखेरि हामीले पाउने अधिकार यो यो हो, हामी अगाडि जानुपर्छ, जसरी भए पनि हजुरहरूले हाम्रो सँगसँगै लागेर काम गर्नुभयो भनेदेखि अधिकार के हो बल्ल थाहा पाउनुहुन्छ भनेर हामी धेरै जनचेतनाको कुराहरू गर्छौँ। अनि तब एकल महिलाहरू आउनुहुन्छ। कतिपय एकल महिलाहरू चाहिँ अब वृद्ध पनि भइसक्नु भएको छ। कार्यक्रम भनेको ठाउँमा लिएर जाँदा जाँदै पनि हामीले कति कार्यक्रमहरू सक्सेस गर्नै सक्दैनौँ। अनि त्यसमाथि एकल महिलाहरू शिक्षित हुनुहुन्न। जति पनि एकल महिला हुनुहुन्छ वृद्ध नै हुनुहुन्छ। अब पढाइको सिलसिलामा शिक्षा छोरा मान्छेले मात्रै पढ्नुपर्छ, छोरीले पढ्नु हुँदैन भन्ने समाजबाट हुर्किनुभएका अहिले जति पनि आमाहरू हुनुहुन्छ उहाँहरू शिक्षित हुनुहुन्न। र हामीलाई शिक्षाकै कारणले एकल महिला समूह बनाउन पनि त्यहाँ अब अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष आवश्यकता पर्छ। त्यो सचिव कोषाध्यक्ष राख्ने हामीले महिलाहरू पाउन एकदमै गाह्रो पर्छ। हामीले खोजी खोजी एकल महिला ल्याएर त्यहाँ कार्यक्रम गर्छौँ। कार्यक्रम गर्न एकदमै गाह्रो छ। कार्यक्रम गर्दाखेरि चाहिँ उनीहरूले अहिले जति पनि हिजो हुनुभएका एकल महिलाको स्तर जस्तो थियो त्योभन्दा चाहिँ एकदम सुधार देखिएको छु र म खुसी त्यसैमा छु कि म अहिले एकल भएर के गर्न सकेँ भनेर आफूलाई हिजो जस्तो गर्थेँ, आज म सफल भएको छु। एकल महिलाहरूले पाउनुभएको अहिले उनीहरूले हामी जाने बित्तिकै राहत महसुस गर्नुहुन्छ, ए छोरी आइछे, अब हामीलाई त धेरै कुराहरू सिकाइदिन्छ, अब हामी केही न केही शिक्षा प्राप्त गर्छौँ भन्ने उहाँहरूले भन्नुहुन्छ। अनि त्यसमै म खुसी छु। एकल महिलाहरू एकदमै अब अहिले जति पनि यो 10वटा स्थानीय स्तरमा एकल महिलाहरू हुनुहुन्छ उहाँहरूको यो परियोजना सकेपछि पनि हामीलाई टेलिफोन आइरहन्छ, के गर्ने कसो गर्ने, ल तपाईँहरू नआइकन हाम्रो यो कार्यक्रमै भएन, समूह गठन गर्दा अब अहिले बचत ऋण पनि उनीहरूको सञ्चालन भइरहेको छ, तपाईँ आएर ल हरिसाब हेरिदिनु पर्यो, हाम्रो यो कार्यक्रम गरिदिनु पर्यो भन्नुहुन्छ। त्यसमै लागिरहेको छु, खुसी छु। कार्यक्रम उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ र हामीले उहाँहरूलाई नै सहयोग गर्न पाएको छु।
ठिकै छ।
जुन समस्याको बावजुद पनि तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरिराख्नु भएको छ, अहिले बेलकोटगढी नगरपालिकाको कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ। महिला दिदीबहिनीहरू चाहिँ विशेष गरी हुन्छ नि, महिलाको समस्या महिलालाई भन्यो भने चाहिँ समाधान हुन्छ भन्ने महिला दिदीबहिनीहरूको आशा हुन्छ। कस्ता कस्ता समस्याहरू लिएर आउने गरेका छन् तपाईँकोमा दिदीबहिनीहरू?
अब अहिले जब 2074 सालको स्थानीय चुनावमा म निर्वाचित भएँ, त्योभन्दा अगाडि पनि म महिलाको सेक्टरमै काम गरिरहेको हुनाले महिलाहरूले मलाई एकदमै विश्वास गर्नुहुन्छ, मैले महसुस गरेको छु। उहाँहरूले जति पनि महिलाहरूको केस आउँछ, गाउँमा आउने भनेको केसहरू भनेको धारो पँधेरो, अब यहाँ कुलो लगायतमा साना साना समस्या आउँदाखेरि पनि हाम्रो महिलाको क्षेत्रमा हेर्ने भनेको म नै पवित्रा हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ भनेर मलाई म त्यहाँ नरहँदाखेरि पनि फोन आइरहन्छ भने म त्यहाँ हुँदा हुँदै पनि उहाँहरूले एकदमै मैले गएपछि दुईवटा कुरा बोले पनि त्यहाँ केही न केही राहत महसुस गर्नुहुन्छ र मलाई एकदम सम्पर्क गरिरहनुहुन्छ। त्यहाँ आउने समस्या भनेको विशेष गरी अहिले चाहिँ अब त्यो धारो पँधेरो घर घरायसी झैझगडा यता त्यता अब आफ्नो पारिवारिक अब त्यहाँ जस्तो झगडा हुन्छ त्यो कुरो पनि आफ्नो घरमा मिलाउन नसकेका कुराहरू छन् भने पनि मलाई आएर यसो सल्लाह सुझाव दिनु भनेर भन्नुहुन्छ।
हजुर।
अहिले त अब विशेष गरी अझ हाम्रो यहाँ महिलाहरूलाई सुरक्षाको अभाव छ एकदमै। महिलाहरूको दिन प्रतिदिन अब यो जति पनि छ बलात्कार जस्ता घटनाहरू, यस्ता घटनाहरू घट्छन् कि भनेर महिलाहरू एकदमै आशंकित भइरहेको अवस्थामा अहिले हाम्रो भर्खरै यही बेलकोटगढी नगरपालिका वडा नम्बर 6 मा पनि हाम्रो त्यस्तै केसहरू आयो। त्यो केसहरूमा पनि अब मलाई चौकीबाट पनि आएर ल तपाईँले यो मिलाइदिनुपर्छ है, तपाईँ नै हुनुहुन्छ महिलाको क्षेत्रमा काम गर्ने, यो चाहिँ मिलाउनुपर्छ भनेर असै साहबले सम्म रिक्वेस्ट गर्नुहुन्छ र त्यहाँ गइसकेपछि केही न केही त्यो नमिलेका केसहरू पनि मिलेकै छन्। उहाँहरूले एकदमै मैले भनेको कुरा विश्वास गर्नुहुन्छ, सहज छ, काम गरिरहेको छु।
बेलकोटगढी नगरपालिकाले चाहिँ के कस्ता महिला लक्षित कार्यक्रमहरू ल्याएका छन्, के कस्तो योजना बनाएको छ यो आर्थिक वर्षमा?
गत वर्षमा हाम्रो बेलकोटगढी नगरपालिकामा महिलाहरूको कार्यक्रम भनेर महिलाको जति पनि आएको बजेट थियो त्यो बजेट वडा वडामा नै वितरण गर्यो र वडा वडामा सिपमूलक जनचेतनामूलक कार्यक्रमहरूका साथसाथै कतिपय वडाले महिला भवन बनाउने कामहरू गरे। हाम्रो पनि अहिले दुई पिपल वडा नम्बर बेलकोटगढी वडा नम्बर 6 मा महिला भवन बन्दैछ। पोहोरको जति हाम्रो 10 लाख बजेट थियो त्यो 10 लाख प्रयोग गरेर महिला भवन बन्दैछ भने अहिलेको चाहिँ वडामा दिनुभन्दा पनि वडामा यो कार्यक्रम अहिले दिँदाखेरि सबै लाभदायी नहुन पनि सक्छ। जति पनि कार्यक्रमहरू नगरपालिकाले गर्न सकिन्छ भनेदेखि वडामा कस्तो खालको महिला लक्षित कार्यक्रम लानुपर्नेछ त्यो कार्यक्रम हामी लगेर त्यहीँबाट विनियोजन गर्ने र आवश्यक परेको ठाउँमा बजेट विनियोजन गरेर कार्यक्रम गर्ने भनेर नगरले नै राखेको छ। र नगरमा चाहिँ विशेष गरी अहिले हामीले थोरै सानोतिनो 2-4 हजारको बजेट भन्दा पनि अलिकति ठुलै रकमको तर त्यो एकदम लाभदायी। अब सिपमूलकै कार्यक्रम भयो भने पनि जति पनि कार्यक्रमहरू हुन्छ सिपमूलक कार्यक्रम भनेपछि 3 दिन 5 दिन 7 दिन 1 महिनासम्म हुन्छ, त्यो तालिमैभरि महिलाहरू जानुहुन्छ अनि महिला सबै तालिमको प्रमाणपत्र पनि लिनुहुन्छ, तर कुनै पनि कार्यक्रम उहाँहरूले गर्न सक्ने प्रभावकारी नदेखिएको हुनाले अहिले चाहिँ हामीले के गर्यौँ भने सिपमूलकै कार्यक्रम गर्नु छ भने पनि 1 महिनासम्मको तालिम दिने र उहाँहरूलाई बिउ पुँजीको रूपमा रकम दिएर त्यो जसले सिक्नु भएको छ उहाँहरूलाई चाहिँ 20 जनामा 10 जनाले सक्षम हुनुभए पनि 10 जनालाई बिउ पुँजीको रूपमा केही रकम सहयोग गरेर उहाँहरूलाई चाहिँ कार्यक्रम गराउने भन्ने हाम्रो योजना छ।
प्रभावकारी देखिँदैन।
त्यसै गरी नै कार्यक्रम अगाडि बढ्दैछ।
कार्यक्रम नारीमा यति बेला पालो भएको छ व्यावसायिक विश्रामको। आजको कार्यक्रममा हामीले मानव अधिकारका लागि महिला एकल महिला नुवाकोटका कोषाध्यक्ष पवित्रा घिमिरेसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानी लिएर एकैछिनपछि आउनेछौँ। यति बेला पालो भएको छ विश्रामको।
कार्यक्रममा लिएको छोटो व्यावसायिक विश्रामपछि तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम नारी सुन्दै अनि हेर्दै हुनुहुन्छ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज मानव अधिकारका लागि महिला एकल महिला नुवाकोटका कोषाध्यक्ष हामी माझ हुनुहुन्छ। कुराकानी गर्नको लागि पवित्रा घिमिरे, उहाँसँगै कुराकानी गरिरहेका छौँ। ढिला नगरिकन उहाँसँगैको कुराकानीलाई निरन्तरता दिन चाहन्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
महिला हुनुहुन्छ, वडा सदस्य, अहिले कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ। तपाईँहरूले लिएर आउनु भएको योजना हुन्छ नि, उपप्रमुख, प्रमुख, त्यसै गरी नगरपालिकाका अन्य तपाईँको भन्दा माथिल्लो पदमा रहनुभएका व्यक्तिहरूले चाहिँ कसरी सम्बोधन गरिदिनुहुन्छ, तपाईँले कसरी समन्वय गरिरहनु भएको छ उहाँसँग काम गर्नको लागि?
हाम्रो अहिले जनप्रतिनिधिको हिसाबले 8 जना कार्यपालिका सदस्य, 13 जना वडा अध्यक्ष उहाँहरू सहित हाम्रो मेयर, उपमेयर र कार्यकारी अधिकृत गरेर 24 जनाको हाम्रो कार्यपालिकाको टिम छ। कार्यपालिकाको टिममा लैजाने कुरा भनेको हाम्रो बाहिर पनि सरसल्लाह भएर पनि अगाडि लैन्छ। त्यहाँ लग्दाखेरि कतिपय कार्यक्रमहरू त अब प्रभावकारी छैनन् भने चाहिँ अब प्रमुख उपप्रमुखले यो कार्यक्रम गर्दा चाहिँ यो कारणले गर्दा यो चाहिँ अलिकति यो नगर्दा हुन्छ कि भनेर अलि उहाँहरूले तयार हुनुहुन्न त्यो कार्यक्रम दिनको लागि। र जति पनि कार्यक्रमहरू छन् अब सबैजनाको सरसल्लाहले नै हाम्रो निरन्तर अगाडि बढिरहेको छ। कार्यक्रमहरू आउँदाखेरि भेगीय हिसाबले अब कहाँ कुन कार्यक्रम आवश्यकता छ सबैजनालाई पुग्ने, अब त्यो कार्यक्रम चाहिँ अब भेगीय हिसाबले कुन ठाउँमा कुन कार्यक्रम आवश्यक छ त्यही कार्यक्रम विनियोजन गर्ने। र नगरपालिकामा गत वर्षभन्दा अहिलेको वर्ष कार्यक्रमहरू हाम्रो बाटो विकास निर्माणको कार्यक्रमको लागि प्रत्येक वडामा 38 लाख मात्र विनियोजन गरिएको छ भने अरू कार्यक्रम सबै नगरपालिकामै छ। कार्यक्रमहरू बजेटहरू नगरपालिकामै राखेको हुनाले नगरपालिकाबाट हामीले कुन वडामा कुन कार्यक्रम चाहिँ दिँदाखेरि प्रभावकारी हुन्छ त्यही कार्यक्रममै दिने हो भन्ने हिसाबले गइन्छ। र अहिले अब टिमहरू सबैजना हाम्रो राम्रै छ, सरसल्लाहले नै अगाडि बढिन्छ, सम्बोधन गर्नुहुन्छ मेयर उपमेयर सबैजना हाम्रो सरसल्लाह भएर नै कार्यक्रम अगाडि बढिरहेको छ।
तपाईँले गरिरहनुभएका कामहरूको बारेमा जानकारी गराइसक्नु भएको छ। कार्यक्रम नारीमा छौँ, अझै कुरा पनि तपाईँसँग हामी गर्ने नै छौँ। थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो?
मेरो जन्मस्थान यही नुवाकोट जिल्ला साबिक गेर्खु विदुर नगरपालिका वडा नम्बर 10 हाल त्यहीँ म जन्मेँ। 2044 साल कार्तिक 11 गते मेरो जन्म भएको हो। मेरो दिदी र दाई गरी म 3 जना, हाम्रो बुबा आमाको 3 जना सन्तान छौँ हामी। म कान्छी छोरी र त्यहीँ अहिलेको बेलकोटगढी के अरे विदुर नगरपालिका 10मै रहेको धनदेवी प्राविमा मेरो प्राथमिक शिक्षा त्यसबाटै हासिल गरेँ। पढाइ राम्रै थियो। त्यहाँबाट नजिक विद्यालय नभएको कारण विदुर नगरपालिका वडा नम्बर 7 तुप्चेमा श्री चण्डेश्वरी उच्च माध्यमिक विद्यालयमा मेरो कक्षा 4 देखि अध्ययन सुरु भयो र कक्षा 12 सम्ममै मैले त्यहीँबाट उच्च शिक्षा हासिल गरेँ। कान्छी छोरी भएकै कारणले होला अब बुवा आमाको पनि माया बढी पाएको जस्तो र अलिकति अब कान्छी भएपछि अलि लाडिनी स्वभाव त भइहाल्छ, त्यसैमा मेरो अलि बा आमाको मायाले नै खुसी साथ बाल्यकाल एकदमै रमाइलोसँग बित्यो। पढाइ शिक्षा हासिल गर्न लागि चाहिँ सानै उमेरदेखि 1-1.5 घन्टाको बाटो म चण्डेश्वरी उच्च माध्यमिक विद्यालय पुगेर आउँथेँ। समय त्यसै गरी मेरो खेल्ने टाइम चाहिँ हुँदै भएन। अब 8 बजे स्कुल जानु पर्थ्यो, बेलुका 5 बजे आइपुग्थेँ। अब बिहान रेडी हुनै पर्यो, अलिअलि होमवर्कहरू नै हुन्थ्यो, त्यो भएर खालि फ्री टाइम चाहिँ मेरो बाल्यकालमा पनि त्यति भएन।
विवाह चाहिँ कति वर्षको उमेरमा गर्नुभएको थियो?
मेरो विवाह 2065 साल वैशाख 15 गते भएको हो। म 21 वर्ष लागेको थिएँ। अनि त्यही +2 कक्षा 12 को एक्जाम हुँदै थियो, फाइनल एक्जाम 20 गते वैशाख 15 गते मेरो विवाह भयो र विवाह पश्चात म माइती आएर मेरो एक्जाम त्रिशुली बहुमुखी क्याम्पसमा मेरो सेन्टर थियो, त्यहीँबाट एक्जाम दिएँ र एक्जाम दिइसकेपछि मेरो सफलता पनि हासिल गरेँ। सँगसँगै अब बच्चा पनि नानी पनि 1 वर्षको उमेरमै अब 65 साल वैशाखमा मेरो विवाह भयो भने 66 साल असोजमा छोरी जन्मी। त्यसै गरी अगाडि बढ्दै गएँ र 66 साल माघमा चाहिँ अब +2 पास भइसकेपछि मेरो घर परिवारको चाहना अनुसार मैले फेरि काठमाडौँमा त्रिचन्द्र क्याम्पसमा बिएड पढ्न सुरुवात गरेँ र अहिले बिएड पढ्दा पढ्दै मेरो प्रथम वर्ष सकेकै थिएन। मेरो हस्बेन्डको डेथ भएपछि मैले पढाइलाई निरन्तरता दिन सकेको थिएन। तैपनि मैले एक पढाइ राम्रै हुनाले निरन्तर कलेज जान नसके तापनि एक्जाम दिँदै जाँदाखेरि थर्ड इयरसम्म पढ्दै गएँ, एक्जाम दिँदै गएँ। सेकेन्ड इयरको एउटा ब्याक पेपरले गर्दा मेरो पढाइ अब निरन्तरता हुन सकेन। अबको समय त एक वर्ष होला, टाइम छ भने अझै एक्जाम दिएर म ब्याचलर चाहिँ पास गर्ने हो कि भन्नेमा पनि छु र सामाजिक क्षेत्रमा काम गरिरहेको र व्यस्त समय हुँदाखेरि पढ्नको लागि अलि टाइम दिन नसकेको हुँदा अब पढाइ त्यतिकै ब्याकअप पो हुनेछ कि। अब फर्स्ट इयर र थर्ड इयर त क्लियर छ, सेकेन्ड इयरको लागि चाहिँ ब्याक छ। अब त्यसको लागि अब केही सोच्दैछु, भ्याएसम्म अब अझै पढेर उत्तीर्ण गर्ने भन्ने मेरो आशा छ।
निकै व्यस्त देखिनुहुन्छ है, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। तपाईँले समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? घर हेर्नु पर्यो, नानी छ, त्यसपछि आफ्नो काम दैनिकी क्रियाकलापहरू पनि समायोजन गर्नु पर्यो, समय चाहिँ कसरी दिइराख्नु भएको छ, के छ?
त्यो समयकै कुरा गर्दाखेरि त काली लाग्दो छ मलाई। अझै अहिले यो सन्दर्भमा समाजले पनि त्यसै गरी भन्नुहुन्छ, कसरी जुटाउँछौ समय, कसरी अगाडि बढ्छौ भनेर उहाँहरू आफै अचम्मित हुनुहुन्छ। जब म एकल भएँ त्यसपछि एक वर्षसम्म त मलाई के भयो मैले थाहा नै पाइनँ। जब एक वर्ष बितिसक्यो त्यसपछि मैले केही गर्नुपर्छ है, अब समाजमा बसेर केही गर्नुपर्छ भनेर सामाजिक क्षेत्रमा नै अगाडि आएँ र सामाजिक क्षेत्रमा आउँदा आउँदै मलाई सङ्घ संस्थाले पनि अगाडि बढ्दै हुन्थ्यो भनेर मेरो माग भयो। राजनैतिक पाटोमा पनि मलाई अब पार्टीले मेरो खाँचो, मेरो आवश्यकता महसुस गरेर पार्टीमा पनि आबद्ध गराउनको लागि मलाई जब सल्लाह सुझाव भयो त्यसपछि होइन मैले केही गर्नुपर्ने छ भनेर म अगाडि बढेँ। तर समयकै कुरा गर्ने हो भनेदेखि मेरो घर परिवार, मेरो छोरी छ, सानो छोरी, 2.5 वर्षको उमेरदेखि मैले मेरै माइतीमा राखेर उसलाई पनि 1.5 घन्टाको बाटो, जब मैले 4 कक्षा पढ्दाखेरि पनि मेरो खुट्टा दुखी दुखी म हिँडेको ठाउँमा मेरो छोरीलाई पढाउन पठाएर भने पनि मैले सामाजिक क्षेत्रमै काम गर्नेछु भनेर अगाडि बढेँ। तर समय जुटाउन चाहिँ एकदमै गाह्रो हुने भइरहेको छ। अब बिहान 4 बजे म उठेँ भने पनि बिहानको आफ्नो नित्य कर्म गरेर छोरीलाई अहिले आफैसँग राखेको छु। म अहिले हाल बटार, विद्युत नगरपालिका बटारमा बस्दैछु र त्यहीँ अर्किड बोर्डिङमा मेरो छोरी पढाएको छु र छोरीलाई आफ्नो नृत्य कर्म सकेर उसलाई रेडी गरेर आफू आफ्नो काममा जानको लागि पनि मलाई एकदमै धौधौ भइरहेको छ। उसको कपडा धुने, आफ्नो धुने, अब मेरो दैनिकी दिनचर्या त यसै छँदैछ। त्यो सँगसँगै कार्यक्रमहरू पनि सामाजिक क्षेत्रमा काम गरेको हुनाले म जनकल्याण प्रतिष्ठान नेपाल एकल विद्यालय योजना भनेको यसले चाहिँ अनौपचारिक संस्कार शिक्षा पढाउँछ। यो चाहिँ हाम्रो नुवाकोट जिल्लामा पनि अहिले 60वटा विद्यालय छ। त्यसमा पनि म भोलिन्टियर भएरै काम गरिरहेको छु। त्यसमा प्रदेश 3 नम्बर प्रदेशमा 8वटा जिल्लामा काम भइरहेको छ। यो 8वटा जिल्लामा म जानुपर्ने छ। त्यो हुनाले अब एकल महिलाको काम अनि जनकल्याणको काम अनि त्यसै गरी अहिले कार्यपालिकाको अब बेलकोटगढीमा नगरपालिकाकै काम, ओडामा अब ओडा सदस्यकै काम र एकल महिला क्षेत्रमा एकल महिला क्षेत्रको काम कतिपय त जुधिरहेको हुन्छ। समय एकदम जुटाउन गाह्रो भइरहेको छ र त्यहाँ पनि अब म यो काम चाहिँ गर्दिनँ है भनेर साइड लाग्नको लागि कुनै पनि ठाउँमा अलि मिलेको छैन। आफैले स्थापना गरेको सङ्घ संस्थाहरूमा आफूले दिनुपर्ने टाइम एकदमै खाँचो छ। मैले कसैलाई जिम्मा लाएर अगाडि बढ्न पनि पाएको छैन। तैपनि म आधी रातमै उठेर र आधी रातसम्म नसुतेर भने पनि एकदम समय जुटाएर काम गरिरहेको छु। सँगसँगै छोरीलाई पनि सँगै राखेर सधैँ एक्लै कति बस्नु भनेर छोरीलाई पनि सँगै राखेर उसलाई पनि पढाउँदै आफ्नो काम पनि गर्दै गइरहेको छु। अब मान्छे हो, सङ्घर्ष गर्नुपर्ने रहेछ, सङ्घर्षकै मैदान रहेछ। अब मैले केही गरेँ भने समय भनेको एक एक सेकेन्ड एक एक मिनट पनि खाँचो छ। त्यसैले म केही गर्छु भनेर अगाडि बढेको हुनाले जहाँ इच्छा त्यहाँ उपाय भन्छन्, त्यसै गरी नै समय जुटिरहेको छ।
हामी कार्यक्रम नारीको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। तपाईँले आफ्नो जीवन भोगाई, सङ्घर्ष, आगामी दिनमा गर्ने कार्यहरू लगायत धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ। कार्यक्रमको अन्तिममा छौँ। सामान्य महिलाहरूभन्दा तपाईँ आफूमा के कारणले गर्दा फरक जस्तो लाग्छ तपाईँलाई?
महिला सबै एकै हुन्। महिला भन्ने बित्तिकै अब सम्पूर्ण महिला महिला नै हुन् र पुरुष पुरुष नै हुन्। महिलामा म केही भिन्नता देख्दिनँ। तैपनि के लाग्छ भने कतिपय महिलाहरू, म जुन क्षेत्रमा काम गर्दैछु, महिलाहरू कतिपय ठाउँमा अब उहाँहरू महिलाहरूले नै कसरी अगाडि बढेको होला, किन हिँडेको होला यो मान्छे, घरमा दुई छाक खाना लाउन नपुग्ने त थिएन, घरमै कुटो कोदालो गरेर बसेर खाएको भए पनि हुन्थ्यो, किन हिँडेको होला अगाडि भनेर महिलाहरूले, कतिपय महिलाहरूले नै त्यो भनिरहनु भएको छ। मलाई आफैलाई प्रत्यक्ष रूपमा किन यति दुःख गर्छौ, तिमीलाई लाउन खाना खाँचो छैन भन्नुहुन्छ। कतिपय चाहिँ महिलाहरू अगाडि बढाउन, हामी सँगसँगै साथमा साथ लिएर अगाडि बढाउन भनेर भन्दाखेरि होइन, हामीलाई यतिकै पुगेको छ, म श्रीमानले कमाएर नै म पालिएको छु, मलाई त के खाँचो, म घरकै घर धन्दा गर्छु, छोराछोरी स्याहार्छु बस्छु भन्ने महिलाहरू पनि छन्। त्यसमा अलिकति म भिन्न छु जस्तो लाग्छ भने एकल महिला भइसकेपछि एकल महिलाहरू बोल्न हुँदैन, कोही पुरुषहरूमाथि आँखा लगाउनु हुँदैन, हेर्न बस्न हुँदैन भन्ने कुरा गर्नुहुन्छ भने मैले के भन्छु भनेदेखि एकल भइसकेपछि झन् उहाँहरूलाई जति पनि समस्या आउँछ, जति पनि व्यवहारमा उहाँहरू थिचिनुहुन्छ, जति पनि उहाँहरू नै अगाडि बढेर काम गर्नुहुन्छ, आर्थिक पाटोदेखि लिएर बच्चाहरूको हेरविचारसम्म गर्नुपर्ने उहाँहरूलाई जति दायित्व बढेको छ त्यो अनुसार नै उहाँहरू अगाडि बढ्नुपर्ने। तर कतिपय महिलाहरू अलि त्यसमा हिचकिचाउनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्न। म चाहिँ त्यसमा चाहिँ के भन्छु भनेदेखि आफूलाई सबै कुरा दायित्व परिसकेपछि दायित्व नै आफ्नो अगाडि आइरहेको छ, आफैले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी आफूसँग छ भने म किन नगर्ने, मैले गरेँ भने जे पनि हुन्छ, त्यसैले म गरे हिँड्छु, अगाडि बढ्छु भनेर हिँडिरहेको छु। त्यसैले अरू महिलाभन्दा म त्यसमा चाहिँ अलि अगाडि बढेको छु जस्तो मैले महसुस गरेको छु।
हजुर, कार्यक्रमको अन्तिममा छौँ। रेडियो सुन्नुहुने अनि टिभी हेरेर बसिरहनुभएका दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म सर्वप्रथम त रेडियो र टिभी, रेडियो सुनेर साथै टिभी हेरेर बसिरहनु भएको जति पनि आमा दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई मान्छे पुरुष र महिला जो जन्मिन्छ कोही कि पुरुष कि महिला भएर जन्मन्छ, पुरुष र महिलामा केही अन्तर छैन। गर्न खोज्यो आँट्यो भनेदेखि पुरुषले पनि गर्न नसकेका कामहरू महिलाले गरिरहेका छन् र यहाँहरूको पनि छोरी बुहारी हुनुहुन्छ, यहाँहरूको साथ सहयोग भए र छोरी बुहारीलाई पनि अगाडि बढाउन सक्नुभयो भनेदेखि महिलाहरूले पनि धेरै काम गर्न सक्नुहुनेछ र ठिक ठाउँमा ठिक समयमा सरसल्लाह दिएर आफू र आफ्नो छोरी बुहारी जति पनि महिला हुनुहुन्छ यहाँहरूले अगाडि बढेर देशमा केही गर्नको लागि सरसहयोग गर्नुहुनेछ, गर्नुपर्ने पनि छ भन्ने मेरो भनाइ राख्न चाहन्छु। भने एकल महिलाकै क्षेत्रमा कुरा गर्ने हो भने एकल महिलाहरू जति पनि हुनुहुन्छ यहाँहरू नडराइकन अगाडि बढ्नुहोस्। नराम्रो काम गर्नको लागि होइन, राम्रो काम गर्नको लागि निरन्तर सबैको साथ सहयोग पाउनुहुनेछ, सबैजना अगाडि बढ्नुहुनेछ, बढ्नुपर्छ। यहाँ हामी सँगसँगै हामी पनि साथमा छौँ। र एकल महिला दिदीबहिनीहरूलाई विशेष गरी के भन्न चाहन्छु भने एकल नुवाकोट जिल्लामा एकल महिलाको क्षेत्रमा हामी काम गरिरहेका छौँ। यहाँहरूको सल्लाह सुझाव अनुसार हामी अझै पनि नयाँ नयाँ कार्यक्रमहरू ल्याउनको लागि लागिरहेका छौँ। तपाईँहरू पनि हामीलाई साथ दिन आउनुहोस्, सँगै कार्यक्रम कामहरू गर्दै जाउँ। बेलकोटगढी नगरपालिका मात्र नभएर 12वटै स्थानीय स्तरमा हामी एकल महिला समूह गठन गरी एकल म जस्तै र अझ मभन्दा माथि उठ्नको लागि एकल महिलाहरूलाई उत्प्रेरणा जगाउनको लागि हामी लाग्नेछौँ। तपाईँहरू पनि साथ सहयोग दिनुहोला भन्ने मेरो भनाइ राख्न चाहन्छु।
हुन्छ, कार्यक्रमको लागि तपाईँले आफ्नो व्यस्त समय पनि हाम्रो लागि छुट्याइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नुवाकोट त्रिशुली टिभी, त्यसै गरी त्रिशुली एफएम, त्यसै गरी सञ्जीवनी एफएम सुनेर बसिरहनुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो यो कुरा राख्ने अवसर यहाँहरूले जुटाइदिनु भएकोमा टिभी त्रिशुली, टिभी रेडियो सञ्जीवनी साथै रेडियो त्रिशुलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो मौका जुटाइदिएर मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मानव अधिकारका लागि महिला एकल महिला नुवाकोटका कोषाध्यक्ष पवित्रा घिमिरेसँग गरिएको कुराकानी सँगसँगै कार्यक्रम नारीको आजको समय सकियो। अर्को साता यस्तै विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका एकजना महिलासँग गरिएको कुराकानी लिएर तपाईँ माझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रम नारीबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।